16, पहिलो शमूएल 16:7 पनि, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
आमेन।
अनि सुन्दर र अग्लो भए पनि त्यो साउललाई तैँले ख्याल नगर भनेर भन्नुहुन्छ। परमप्रभुले मानिसले जस्तो विचार गर्नुहुन्न, हेर्नुहुन्न। मानिसले रूप हेरेर चाहिँ के गर्छन् अरे? परमप्रभुले चाहिँ मानिसले झैँ हेर्नुहुन्न र मानिसले चाहिँ रूप हेरेर काम गर्दछ, तर परमेश्वरले चाहिँ हृदय हेरेर काम गर्नुहुन्छ। आमेन।
आमेन।
मानिसले चाहिँ रूप हेरेर विचार गर्छ भने परमप्रभुले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो हृदय कस्तो छ त है? तपाईँहरू टाई सुट लाउँदा केटा मान्छेहरू क्या ह्यान्डसम देखियो, बुट लाउँदा भन्नुहुन्छ होला, साडी लाउँदा महिलाहरू पनि होइन, साडी चोलो लाउँदाखेरि राम्रो राम्रो लुगा लाएर तपाईँहरूको बाहिरी स्वरूपलाई चाहिँ परमेश्वरले हेर्नुहुन्न, तर भित्री स्वरूपलाई हेरेर परमेश्वरले चाहिँ विचार गर्नु। मानिसको हृदयभित्र हेरेर परमेश्वरले चाहिँ विचार गर्नुहुन्छ। मानिसले चाहिँ बाहिरको रूप र बाहिरको लुगाइखुवाई, बाहिरको धन सम्पत्तिलाई हेरेर विचार गर्छ। त्यस्तो चाहिँ परमेश्वर हुनुहुन्न, मानिसले जस्तो परमेश्वरले चाहिँ हेर्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी के छ त? त्यो पुरा गर्नुपर्छ। कसै वर्सिप लिडर होला, कसै प्रार्थनाको चाहिँ नि भक्त होला, कसै चाहिँ नि तपाईँको अब अगुवापनमा अगुवाहरू हुनुहुन्छ होला, कसै चाहिँ तपाईँहरू पास्टरहरू हुनुहुन्छ होला, होइन? त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर भन्नुहुन्छ आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ। वर्सिप गर्ने रे वर्सिप मात्रै गर्ने होइन, वर्सिप लिडरले वर्सिप गर्ने छोडिदिने होइन, तर भित्री हृदयमा चाहिँ, भित्री हृदयको वार्तालापमा चाहिँ हामी पवित्र हुनुपर्छ। हामीले पवित्रीकरणको वचन सुनेछौँ भने हामी चाहिँ अनि आत्मिक रूपमा जागृत हुनुपर्दछ है। आत्मिक रूपमा चाहिँ हामी परिवर्तन छैनौँ र आज्ञा पालन हामीले परमेश्वरले गर भन्ने कुरा गरेको छैनौँ भने अनि चर्चमा शैतानले यस्ता कुराहरूलाई चाहिँ ल्याएको हुन्छ, खालि अर्काको डाहा ईर्ष्या निन्दा गर्ने। अनि यो मण्डली चलाउन एउटा चाहिँ सही व्यक्ति, सही पास्टर, सही विचार भएको अनि साँच्चै नै संसारबाट मरेको व्यक्ति हुनुपर्दछ,
आमेन।
पूर्ण परिवर्तन भएको व्यक्ति।
आमेन।
तर मान्छेले चाहिँ मान्छेको रूप हेरेर, धन हेरेर, घर हेरेर, पैसा हेरेर, गाडी हेरेर, लगाएको बाहिरको लुवाइफाई हेरेर होइन, सुट बुटलाई इज्जत गर्छ। तर परमेश्वरले चाहिँ हृदय हेरेर हृदयलाई चलाउनुहुन्छ।
आमेन।
हृदयमा चल्नको लागि त आफूले पूर्ण रूपमा चाहिँ नै बलिदान दिनुपर्छ। बलिदान दिएर त्यति मात्रै भएर हुँदैन, यस संसारबाट पुरै मरेर बलिदान गर्नुपर्छ। बलिदान गरेर मात्रै हुँदैन, आफूको मूल्य चुकाउनुपर्छ। मूल्य चुकाउनु भनेको कुरो के हो? तपाईँलाई मैले पहिल्यै वचन दिइसकेको छु। जब मूल्य मानिसले चुकाउँदैन नि, ओठे भक्ति विश्वासी मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो मण्डली चलाउनको लागि सही विचार भएको सही व्यक्ति, हालेलुया, हुनुपर्दछ।
आमेन। आमेन।
र एफिसीको पुस्तक 5:21 एकजनाले पढिदिनुहोस् त, छिटो पल्टाएर। एफिसीको पुस्तक पल्टाउन सक्नुहुन्न?
5:21।
ख्रीष्टको,
ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस।
यस, आमेन। ख्रीष्टको श्रद्धामा चाहिँ अनि एक अर्काको अधीनमा बस। पहिलो पत्रुस पछाडिपट्टि छ, पहिलो पत्रुसको पनि वचन हेरेर दिनुहोस् मलाई। अनि त्यहाँदेखि ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। हालेलुया। अनि रानी एस्तर चाहिँ परमेश्वरको अधीनमा बस्नुभएको कुरा छ। रानी एस्तर चाहिँ परमेश्वरको अधीनतामा रहेर अनि साँच्चै नै उहाँले भन्नुभएको छ, मैले राजालाई यहाँनिर एस्तरको पुस्तक 4 अध्यायको अनि 11 पदले भन्दछ, म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो भनेको छ है। यता मर्दखैले त्यहाँनिर चाहिँ सबै यहुदीहरूलाई मार्न लागे, तिमी यतिखेर चुपै बस्यौ भने तिम्रो बुबाको घराना र तिमी नष्ट हुनेछौ। तर अनि त्यहाँदेखि यो छुटकाराको यहुदीहरूको निम्ति सहायता गरेर छुटकारा अरूद्वारै आउनेछ। अनि सायद तिमी यसै कामको लागि तिमी त्यहाँ पुगेकी हौ कि भनेर मोर्दकैले आफ्नो काकाले भन्दै हुनुहुन्छ। अनि रानी एस्तरले यो कुरालाई एकदम सराहनीय गरेर मान्नुभएको छ र यदि मेरो नाश हुन्छ भने पनि होस् भन्नुभएको छ है। यहाँनिर चाहिँ नि 19:16 पदमा चाहिँ 5:16 पदमा चाहिँ त्यसो भनेर चाहिँ उहाँ चाहिँ राजाको अगाडि जानुभएको छ। तर राजाले सुनको राजडन्डा तिनीतिर पसारेन भने गोली हानेर मारिने थियो। त्यस कारणले गर्दाखेरि राजाले चाहिँ नि अनि तब अनि अगाडि अनि राजदण्डा पसार्यो भने चाहिँ अनि अगाडि बढेर अनि राजदण्डाको टुप्पोलाई छोएर एस्तर चाहिँ राजासँग बोल्न पाउँथ्यो। हालेलुया। त्यस कारणले गर्दाखेरि अब राजाको अनि आँगनमा चाहिँ उहाँ चाहिँ राजकीय पोसाक पहिरेर उभिरहनु भयो। 3 दिनको उपवास बसेर उहाँ जानुभयो, आफ्नो जीवनको ख्याल नगरिकन, आफ्नो जीवनको वास्ता नगरिकन। हालेलुया। परमेश्वरले चाहिँ त्यसरी आफ्नो जीवनको वास्ता नगरिकन परमेश्वरको महिमालाई, परमेश्वरलाई पहिलो स्थान दिने व्यक्तिहरूलाई नै परमेश्वरले चलाउनुहुन्छ। आफ्नो धन, आफ्नो सम्पत्तिको माया गर्नेलाई, बुढीको माया, छोराको माया, आफ्नो बुढा र बुढी वेदीबाट उचाल्नेलाई होइन, तर परमेश्वरलाई उचाल्ने व्यक्तिसँग चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि शैतानले त्यो कुराहरू गर्नलाई हरेक समयमा तपाईँलाई बाधा ल्याउँछ, तर त्यस्तो बाधालाई चिरेर अगाडि जानुपर्दछ। हालेलुया। पहिलो पत्रुस 5:5 पढिदिनुहोस् त।
त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरुद्ध विरोध ए किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन।
आमेन। ल यहाँ हेर्नुहोस्, त्यसै गरी जवान हो, जवान व्यक्तिहरू पनि बुढापाकाहरूको अधीनमा बसेर एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। हृदय वस्त्र नै, बाहिर नम्र वस्त्र लाउने होइन कि महँगो हो, यो चाहिँ सब छ मेरो चाहिँ यति लाख परेको होइन कि, तर नम्रताको वस्त्र धारण गर भनेको चाहिँ के हो? हृदय चाहिँ नम्र बनाऊ। तर मान्छेहरू त के गर्छ? घमण्ड गर्छ नि होइन, मेरो यति सम्पत्ति, मेरो चाहिँ ओ यत्रो बडामा ठुलो कार भएको चर्च होइन, धेरै मान्छे, यो सानो बगल नडराउ, म तिम्रो साथमा छु भन्नुहुन्छ परमेश्वर चाहिँ। आमेन। त्यसकारण अहिले सानो सानो मण्डली चाहिँ आत्मिक जागृतिमा छ। ठुलो ठुलो चर्चहरू त के हो, भाडाको गोठालाहरूको त बन्द भइरहेछ। बुझ्नुभयो? संसारको कानुनमा झुकिरहेको छ, तर हामी संसारको कानुनमा झुक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई बलियो बलियो, झन् शक्तिशाली, झन् साहसी बनाउनु भएको छ। आमेन। त्यस्तो साहसी व्यक्ति चाहिँ हामी हुनुपर्दछ। हालेलुया। रानी एस्तर जस्तो। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरले आज अनि यहाँनिर भन्नुहुन्छ, के भन्नुहुन्छ भने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। रानी एस्तर पनि यस्तै नम्र हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँले चाहिँ पुरा काम गर्नुभएको छ। अनि त्यहाँदेखि उहाँले के गर्नुभएछ? म आफ्नो जीवनको, उहाँले आफ्नो जीवनको वास्ता नराखिकन अनि बलिदान दिन तयार हुनुभयो। हालेलुया। तर यहाँनिर चाहिँ आत्मिक जोस, सांसारिक जोस होइन, उहाँसँग चाहिँ परमेश्वर हुनुहुन्छ नि। जब परमेश्वर हुन्छ नि हाम्रो हृदयमा डरै हुँदैन केही कुराको। हालेलुया। केही कुराको डर हुँदैन। आमेन। साहस हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक कुरामा म गर्न सक्छु भन्ने साहस हुनुहुन्छ। सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ त के कुराको हामीलाई डर छ त? जसको हृदयमा परमेश्वर हुनुहुन्छ नि, उहाँ चाहिँ परमेश्वरमा खडा भएर सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। डर हुँदैन त्यहाँ। दासत्वको अधीनमा हामी छैनौँ। हालेलुया। डन्डामा पर्नका लागि हामी डरको आत्मा पाएका छैनौँ, तर हामीले चाहिँ शक्तिको आत्मा पाएका छौँ। उहाँ परमप्रभु चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि महारानी एस्तर चाहिँ एकदमै आज्ञाकारी भएर, हालेलुया, अनि उहाँले चाहिँ नि उहाँको कारणले गर्दा अनि उहाँको जातिहरूलाई बचाउनु भएको छ। हालेलुया। अनि आज्ञाकारिताले चाहिँ के गर्दछ? बलिदानको माग गर्दछ। हालेलुया। बलिदानको माग गर्छ आज्ञाकारीले। आज्ञाकारी व्यक्तिले चाहिँ के गर्छ अरे? बलिदानको माग गर्दछ। हालेलुया। जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ नि, बलिदान गर्छौँ आफूलाई। आमेन। जिउँदो बलिको रूपमा तिमीहरूले आफैलाई अर्पण गर। हालेलुया। वचनले भन्दछ के को रूपमा अरे? जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर।
हेर्नुहोस्, आफूलाई परमेश्वरमा समर्पण गर्दा, आफूलाई अर्पण गर्दाखेरि जिउँदो बलिको रूपमा परमेश्वरमा ग्रहण योग्य र जिउँदो बलिको रूपमा हामीले आफूलाई अर्पण गर्नुपर्छ। हालेलुया। पवित्र ग्रहण योग्य र जिउँदो बलिको रूपमा तिमीहरूले आफूलाई अर्पण गर। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हामी जिउँदो बलिको रूपमा आफूलाई अर्पण गरेर हाम्रो परमेश्वरको योजना के हो, इच्छा के हो, त्यो पुरा गर्ने व्यक्ति हुनुपर्दछ। आमेन।
आमेन।
त्यस कारणले आज्ञाकारितामा रहनुपर्छ उहाँको। हालेलुया। जब परमेश्वरले हृदयमा बोलाइराख्नुहुन्छ, उहाँको हामीले आवाज सुन्नुपर्छ। हालेलुया। बाइबल पढ्ने अनि ज्ञानको रूपमा भण्डार गरेर वचन दिने होइन, तर परमेश्वरले चाहिँ हामीलाई हृदयमा बोल्नुहुन्छ अनि हृदयमा बोले अनुसार हामीले त्यो उहाँको वचन चाहिँ हामीले दिनुपर्छ। अनि उहाँले जा भनेको ठाउँमा जाने, नजा भनेको ठाउँमा नजाने, खा भनेको ठाउँमा खाने, नखा म तभित्र छु यहाँ फोहोर छ, नखा भनेको ठाउँमा नखाने। बुझ्नुभयो? लोभले खाने होइन, लोभी हुने होइन है। खानेकुरा भन्दा परमेश्वरको आज्ञा पालन उत्तम हो। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि अनि तपाईँहरू जब आज्ञाकारिता हुनुपर्दछ नि, यो संसारबाट मर्नुपर्छ। संसारको रिस, डाह, ईर्ष्या, घृणा, अहङ्कारी कुराहरू, घमण्डहरूदेखि लिएर सबै यस्ता लोभका कुराहरूदेखि लिएर व्यभिचारको कुराहरूदेखि लिएर आफ्नो खुसीमा आफ्नो जीवन चलाउने कुराहरू त्यागेर परमेश्वरको आवाज सुन्नुपर्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि उहाँको आवाजलाई सुन्छौँ भने, आत्मिक आवाजलाई सुन्छौँ भने हामी उहाँको आज्ञाकारिता हुन्छौँ, उहाँलाई देख्छौँ, नरक र स्वर्ग हामी देख्छौँ। आमेन। धन्य, किनभने नदेखि परमेश्वरलाई विश्वास गर्नेहरू धन्यको हुन् भनेर वचनले भन्दछ। तर जसले देखेर विश्वास गर्छु भन्छ त्यो मर्छ भनेको छ। प्रत्येक पापी व्यक्तिको पनि मर्नुभन्दा 5 मिनट अगाडि उसको आत्मिक आँखा खोल्छ। तर आधा सम्पत्ति म डाक्टर तपाईँलाई दिन्छु, 3 महिना मात्र मलाई बचाइदेऊ पश्चाताप गर्नको लागि। यही पृथ्वीमा पश्चाताप गर्नुपर्छ, यही पृथ्वीमा पवित्र हुनुपर्छ, यही पृथ्वीमा हामी चाहिँ आज्ञाकारितामा जिउनु पर्दछ। उहाँको एकदम ग्रहण योग्य जिउँदो बलिको रूपमा हामी हुनुपर्दछ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर हामीलाई यस्तो आज्ञाकारी छोराछोरीहरू एकदम खोजिराख्नु भएको छ। उहाँको हृदयसँग हृदय साटासाट गर्नका लागि, बोल्नका लागि उहाँले खोजिराख्नु भएको छ। किनभने त्योसँग म बोल्नेछु र त्योसँग त्यो भित्र म आउनेछु र त्योसँग म बात गर्नेछु र म त्योसँग खानेछु भन्नुभएको छ। हालेलुया। धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले मलाई देख्नेछन् भन्नुभएको छ। त्यस कारणलाई परमेश्वरलाई देख्ने व्यक्ति हामी बन्नुपर्दछ र अन्धकारमा लुकिरहेको मानिसको अभिप्राय त सबै देखिन्छ, त्यो केही पनि होइन। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी यो के हुनुपर्दछ अरे, तिन तिनवटा हामीले यो आज्ञापारित अभिडेन्सलाई तिन तिनवटा शब्दमा हामीले छुट्याउँछौँ भने बिचमा तिनवटा शब्द रहन्छ। त्यो चाहिँ के हुन्छ? अनि पहिलो के कतिवटा थियो अरे? 9वटा शब्द छ होइन? के अरे? OBEDIE अनि के हो? NCE हो। अनि बिचमा के रहन्छ? DIE ले के बताउँछ? के अरे? अलिक साह्रो भन्नु न। डाई भने के हो? मर्नुपर्छ, आज्ञाकारिता हुनुपर्दछ। आमेन। यी संसारबाट मर्नुपर्दछ। हामी संसारबाट नबोलिकन नमरिकन त तपाईँमा त केही पनि शक्ति हुँदैन हौ। संसारको मान्छेले जस्तो त्यो PhD गरे जस्तो वचन खोपडीमा राख्यो अनि यताउता गरेर वचन दियो, केही शक्ति हुँदैन। न त भूतात्मा धपाउन सक्छ, न त रोगहरू भाइरसहरू नै किल गर्न सक्छ। हो, प्रार्थनामा केही शक्ति हुँदैन। अनि हामीलाई पनि परमेश्वरले औषधि बनाइदिनु भएको छ। हस्पिटल जाऊ, खाऊ, बस। म पनि खाँदैछु, तिमीहरू पनि खाऊ भन्छ। सबै रोगी बिरामी चर्चको मान्छे पनि। तर हामी स्वस्थ छौँ। आमेन।
आमेन।
हामी स्वस्थ छौँ र शान्तिमा छौँ। जब तपाईँमा पवित्र आत्मा आउनुहुन्छ नि, शान्ति, पिस, आनन्द हुन्छ। तर तपाईँ संसारिक लोभ लालचले धेरै धन कमाउने, पैसा कमाउनेमा कुद्दै हुनुहुन्छ नि, धेरै धनी बन्ने कुद्दै हुन्छ भने तपाईँको हृदयभित्र चाहिँ शैतान छ। शैतान एकदमै यस्तो भइरहेको क्या, गाँठो परिरहेको गरिरहेको हुन्छ क्या तपाईँको हृदय भारी बोकेर थिचेको बोझले काम छैन। रिस र डाहा अनि त्यो लडाइँ भइरहेको, अशान्ति हेर्दा नि अशान्ति के। पवित्र आत्मा आएपछि नि सबै परमेश्वरलाई गर्नु दिनुहोस् त, शान्ति हुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामी संसारबाट मर्नुपर्छ। यो शब्द एकदमै मलाई मनपर्छ। गहुँको दाना दानै रह्यो भने फल फलाउँदैन, तर जब जमिनमा रोपिन्छ नि त्यो दाना मरेर हरियो भएर उम्रेर अनि 100 गुणा फल फलाउँछ। हामी फल फलाउने व्यक्ति हुनुपर्छ, आत्मिक फल। हालेलुया। आत्मिक शक्ति भएको व्यक्ति बन्नुपर्छ, शक्ति भएको। आमेन।
आमेन।
यदि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भने हामी आफै चाहिँ यो संसारबाट मर्नुपर्छ। आमेन।
आमेन।
हालेलुया। जिउँदो बलिको रूपमा आफूलाई चढाउनुपर्छ, बलिदान गर्नुपर्दछ। हालेलुया। र हामीले मूल्य चुकाउनु पर्दछ। आमेन।
आमेन।
त्यसैले त एकैजनाको अनाज्ञाकारिताले यो संसारमा के आयो? मृत्यु र के आयो? पापले छायो संसार हो, आदमको अनाज्ञाकारिताले। तर एकैजनाको आज्ञाकारिताले के आयो? जीवन आयो। जुन जीवन चाहिँ हालेलुया हामीसँग अनन्तको जीवन पाएका छौँ र अनन्तको जीवन चाहिँ हामीले एउटा उपहार स्वरूप यस संसारमा जिउन पाएका छौँ र यस संसारमै हुँदा हामीले आज्ञा पालन गरेर सुन्दर हामी परमेश्वरको महिमा प्रतिबिम्बित गर्ने, हामी चाहिँ ज्योति देख्ने मान्छे हुनुपर्छ, ज्योतिको सन्तान हुनुपर्दछ। आमेन। महारानी एस्तरको आज्ञाकारिताले उहाँको जाति बचाउनु भएको छ, बचाउनु सक्नु भएको छ। आमेन, हालेलुया। हामीले पनि यसरी नै आफ्नो आज्ञाकारिताले हालेलुया हाम्रो आफ्नो जातिलाई बचाउनु पर्दछ। हामी त विभिन्न जाति छौँ यहाँ। आमेन। नरकबाट तानेर ल्याउनुपर्छ त्यो आत्मालाई, प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर हालेलुया हामीले चाहिँ विश्वास गराउन सक्नुपर्दछ। आमेन। जीवनको मुकुट तपाईँले स्वर्गमा विभिन्न ताराहरू, विभिन्न बहुमूल्य रत्नहरू जडेर बनेको असल मुकुट तपाईँले पाउनुहुनेछ। हालेलुया। त्यसैले त हामीले आफूलाई उचाल्ने कुराहरू फाल्नुपर्दछ, तोड्नु पर्दछ। रिसको हृदयहरू, घमण्डको हृदयहरू, लोभको हृदयहरू, व्यभिचारको हृदयहरू सबै तोडेर पवित्र शुद्धतामा हामी जिउनु पर्दछ। हालेलुया। तन्त्र मन्त्र जन्त्र गर्नेहरू पनि सबै फाल्नु पर्दछ। तपाईँहरू तान्त्रिकहरू हुनुहुन्छ भने पनि पहिला सिकेको कुराहरू पनि त्यस्तो तान्त्रिक पुस्तकहरू हरेक व्यक्तिको ज्ञानको पुस्तक छ भने जलाइदिनुहोस्। हालेलुया। यहाँ प्रेरितको पुस्तकमा त्यत्रो धेरै 50 चाँदी सिक्काको चाँदीको I think मैले बिर्सेँ, 1000 50,000 जस्तै लाग्छ, त्यतिको जलाएको छ। त्यस्तो हामी व्यक्ति बन्नुपर्दछ। हालेलुया। र अनि हामीले त्यस्तो कुराहरूलाई चाहिँ परमेश्वरको विरुद्ध हुन्छ। संसारप्रतिको सम्बन्ध चाहिँ संसारको प्रेम हामीमा छ भने चाहिँ परमेश्वरप्रतिको विरुद्ध हुन्छ र त्यस्तो व्यक्तिहरूलाई हेर्दा पनि बाधा दिइरहेको हुन्छ हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू आत्मिकतामा नम्रतामा आउनुहोस्। हालेलुया। आफूले शिर झुकाएर परमेश्वरमा शिरोपर गर्नुहोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 10:5 पढिदिनुहोस्।
तापनि तिमीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए।
यस, तापनि परमेश्वर तिनीहरू धेरै मासँग चाहिँ प्रसन्न हुनु भएन। पढ्यौ फेरि कस्तो गोलमालका आत्माहरू।
प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए।
तापनि परमेश्वर चाहिँ तिनीहरू धेरैसँग प्रसन्न हुनु भएन, केही व्यक्तिहरूसँग मात्रै उहाँ प्रसन्न हुनुभएर धेरैजना चाहिँ मरुभूमिमै मरेको कुरा हामीले पाउँदछौँ। र अनि आदि व्यक्तिले मात्रै दुध र मह बग्ने देशमा चाहिँ यहुदाको सहरमा प्रवेश पाएको छ र यरीहो पर्खाल पनि 7 दिनमा ढलेको कुरा हामीले पाउँदछौँ, विश्वासीद्वारा ढलेको कुरा। हालेलुया। अब उहाँको बोलावटको लागि हामी आज्ञाकारी हुनुपर्दछ। हालेलुया। हाम्रो सबै खराब कुराहरू चाहिँ फाल्नुपर्दछ प्रियहरू, त्यसरी हुँदैन। र हामी सबै ख्रीष्टको आज्ञाकारितामा हामी एक अर्कासँग अधीनतामा रहनुपर्छ। पवित्र आत्माको अगुवाईमा अनि पवित्र आत्माको अधीनमा हामी चाहिँ रहनुपर्दछ। मान्छेसँगको प्रभाव नगरिकन मान्छेले जेसुकै भन्नुहोस्। हालेलुया। अनि यहाँनिर के भन्छ उत्पत्ति पुस्तकमा, पाप तेरो ढोकामा नै ढुकी बस्छ, त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। हालेलुया। हो, पाप चाहिँ तेरो ढोकैमा ढुकी बस्छ, तर त्यसलाई तैँले चाहिँ अधीन गर्नै पर्छ भनेर भन्नुहुन्छ परमेश्वरले चाहिँ। हामी आज्ञाकारिता भयौँ र सही काम गऱ्यौँ भने परमेश्वरको अधीनमा हामी रहन्छौँ र पापलाई हामीले अधीन गर्न सक्छौँ। तर पापले चलायो भने रिस, डाहा, ईर्ष्या, घमण्डले अनि लोभ लालचले चलायो भने चाहिँ हामी के गर्छौँ? पापको अधीनमा र बहसमा पर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले राम्रोसँगले परमेश्वरको इच्छा के हो सो हामीले बुझ्ने कोसिस गर्नुपर्छ र समर्पण, आफ्नो आफूलाई समर्पण गरेर एस्तरले जस्तै एकदमै खुसी साथ आफूलाई मर्नु परे तापनि म मर्छु, म मर्न तयार छु भनेर उहाँ अगाडि जानुभएको थियो, आफ्नो जीवनको ख्याल नराखिकन। त्यस कारणले गर्दाखेरि हामीमा त्यस्तो विश्वास हुनुपर्दछ। आमेन। त्यस्तो आज्ञाकारिता हुनुपर्दछ। हामीले आफ्नो जीवनको जोखिम, आफ्नो जीवन जोखिममा पारेर पनि हामीले परमेश्वरको काम गर्नुपर्दछ। अनि त्यस्तै व्यक्तिलाई चाहिँ नि परमेश्वरले चाहिँ नि कुनै पनि सम्झौता बिना है हामीले गऱ्यौँ भने, महारानी एस्तरले जस्तै कुनै सम्झौता बिना हामीले महारानी एस्तरले जस्तै आफ्नो जीवनलाई जोखिममा राखेर परमेश्वरको हातमा पुरा समर्पण गरेर हो, भरोसा गरेर तपाईँले चाहिँ काम गर्नुभयो भने चाहिँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया। र आत्मिक अगुवाईमा तपाईँलाई चलाउनुहुन्छ। एकदम घरको मालिकको भाँडा, घर धनी मालिकको घरमा है विभिन्न भाँडाहरू हुन्छन्, काठका, माटोका, सुनका होइन, अनि विभिन्न त्यसलाई चाहिँ धोएर शुद्ध अनि पवित्र पार्यो भने चाहिँ आदरका काम लाग्ने पात्र बन्नेछ। त्यो भाँडो आदरको भाँडो, काम लाग्ने भाँडो, आदरको पात्र काम लाग्ने भाँडो बन्दछ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरको हातमा समर्पण आफूलाई गरेर आफू पवित्रीकरण भएर परमेश्वरको अख्तियार लिएर काम गर्ने व्यक्ति हुनुपर्छ। प्रभु प्रभु भन्ने चाहिँ होइन है, मत्ती 7:21 भने जस्तो चाहिँ होइन। बुझ्नुभयो? हालेलुया। हाम्रो निर्णय चाहिँ बिना शर्तको हुनुपर्दछ, कम्प्रोमाइज बिनाको हुनुपर्दछ। आमेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वर चाहिँ प्रसन्न भएर हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। र हामीले परमेश्वरको सेवा चाहिँ कुनै बिना अवसर होइन, फाइदा देखेर चाहिँ गर्नु हुँदैन हो। अवसरवादी भएर फाइदा देखेर गर्ने होइन परमेश्वरको काम भनेको, बुझ्नुभयो? त्यस कारणले गर्दा हामीले 99.99% नै पुरा परमेश्वरमा भरोसा गर्नुपर्दछ र आज्ञाकारितामा समर्पण गर्नुपर्दछ र जस्तो सुकै परिस्थिति आइपरे तापनि हालेलुया, म चाहिँ परमप्रभुको निम्ति जिउँदो बलिको रूपमा काम गर्न चाहन्छु भनेर आफूलाई नै अर्पण गरेर काम गर्नुपर्दछ, मूल्य चुकाउनु पर्दछ। हालेलुया। जुन सेवाकाईको लागि मलाई बोलाइएको छ प्रभु, म त्यो योजना, तपाईँको योजना मिसन पुरा गर्दछु भन्नुपर्दछ। हालेलुया। तपाईँको जातिको लागि, हालेलुया, आफ्नो चर्चको लागि, आफ्नो सेवाकाईको लागि होइन, आफ्नो तपाईँहरूको श्रीमान श्रीमतीहरू कोही कोही विश्वासमा आएको छैन होला, आफ्नो श्रीमान श्रीमतीको लागि, दाजुभाइ दिदीबहिनीको लागि होइन, आफ्नो छरछिमेकको लागि, अनि कति चाहिँ तपाईँहरूले प्रेम गरेर आफूलाई समर्पण गर्नुभएको छ, कति प्रार्थना गर्नुभएको छ, त्यो चाहिँ तपाईँले आफूलाई जाँचेर अहिले हेर्नुहोस्। हालेलुया। पहिला पहिला त विश्वासीभन्दा धेरै श्रद्धा लाग्थ्यो, चर्च देख्दा म ओइ चर्च भनेर प्रसन्न हुन्छु नि हो। विश्वासी देख्दा पहिला पहिला अँ तपाईँ विश्वासी जय मसीह भनेर कस्तो खुसी हुन्थ्यो नि। अहिले विश्वासीहरू कुरा काटेर गरेर गरेर धनको तुजुक देखाएर हिँड्छ मान्छेहरू, त्यस्तो हुनु हुँदैन, बुझ्नुभयो? एकदम परमेश्वरले चाहिँ चाहेको हृदय चाहिँ त्यो होइन है। त्यो चाहिँ शैतानले मलाई शैतानको नियन्त्रणमा रहेछु र मलाई शैतानले चाहिँ चलाउँदै रहेछ भनेर बुझेर तुरुन्तै पश्चाताप गर्नुपर्छ। पश्चाताप गरेर मात्रै मुख हेर्नुपर्छ। हालेलुया। अनि हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो परिवारबाट बाहिर आउँदा तपाईँहरू सुटहरू, पेन्टहरू, साडीहरू लाउँदा धेरै राम्रो देखिनुहुन्छ, तर परमेश्वरले चाहिँ त्यो कुरालाई हेर्नुहुन्न। केलाई हेर्नुहुन्छ अरे? भित्र हृदयलाई हेरेर उहाँले चाहिँ के गर्नुहुन्छ अरे? विचार गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो परिवारदेखि बाहिर आउँदा कस्तो देखिन्छ त्यो विचार गर्नुहोस्, महसुस गर्नुहोस्, आफूलाई जाँचेर हेर्नुहोस्। अनि तपाईँ चर्चदेखि टाढा हुँदा तपाईँ कस्तो हुन्छ त्यो पनि विचार गर्नुहोस्। हालेलुया। अनि तपाईँ आफ्नो पास्टरदेखि टाढा हुँदा तपाईँ कस्तो हुन्छ? त्यत्तिकै आगो बाल्दै हुनुहुन्छ कि उछिटेको अगुल्टो जस्तो निभेर जाँदै हुनुहुन्छ? विचार गर्नुहोस्। हालेलुया। त्यस कारणले शारीरिक पास्टरको कुरा गरेको छुइनँ मैले, आत्मिक पास्टरको कुरा। आत्मिक पास्टरमा पवित्र आत्माको आगो शक्ति हुन्छ, परमेश्वरको तेज हुन्छ। आमेन। प्रतिबिम्बित भएको व्यक्तिले चाहिँ त्यो गर्न सक्छ। शारीरिक पास्टरसँग तपाईँ टाढा भएर केही पनि हुँदैन, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि आफ्नो पास्टरबाट अलग हुँदा तपाईँलाई कस्तो हुन्छ? अनि तपाईँले आफ्नो भित्र कोठामा हृदयमा पनि त्यत्तिकै परमेश्वरलाई, हालेलुया, आफूलाई समर्पण गर्नुपर्छ। तपाईँको हृदयभित्रको कोठालाई जाँचेर हेर्नुहोस्, आफ्नो हृदय कस्तो छ। हालेलुया। पवित्र आत्माले भरिएर एस्तरको हृदयमा चाहिँ एकदमै खुसी थियो हो। महारानी एस्तरको जीवनमा महारानी एस्तरको हृदय चाहिँ एकदम खुसी थियो। उहाँ चाहिँ पवित्र आत्माले भरिनु भएको थियो नि त, डरै थिएन राजाकोमा जानु, म मर्न परे तापनि म जान्छु, मेरो नाश हुन्छ पनि होस् भनेर जानुभएको थियो। राजाले के भन्नु, सुनको राजदण्ड तेर्साएर रानी एस्तर आऊ भन्नुभयो नि त होइन, के माग्छौ आज तिमीले मेरो आधा राज्य माग्छौ भने म तिमीलाई दिनेछु भन्नुभएको छ। हालेलुया।
आमेन।
कस्तो बुद्धिमान महारानी हुनुहुन्थ्यो होला र महारानी एस्तर। अनि तपाईँलाई थाहा छ परमेश्वरको योजना यति ठुलो रणनीति चाहिँ रानी एस्तरमा थियो र परमेश्वरले यस महारानी एस्तरलाई चाहिँ उहाँको आफ्नो राज्यमा राख्न चाहनुहुन्थ्यो र बयान चलाउनुहुन्थ्यो। रानी एस्तरले अनि महिला दिदीबहिनीहरूले पनि यति शक्तिशाली हुनुहुन्थ्यो र यस्तो काम गर्नुभएको थियो। संसारको शक्ति होइन, घमण्डको शक्ति होइन, तर परमेश्वर चाहिँ उहाँभित्र हुनुहुन्थ्यो र उहाँको शक्ति चाहिँ परमेश्वरले प्रकट गर्दै हुनुहुन्थ्यो रानी एस्तरबाट। आमेन।
आमेन।
अनि अगमवादिनी दबोराबाट गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो बुद्धिमान व्यक्ति हुन चाहिँ परमेश्वरको ज्ञान बुद्धि खोज्न चाहिँ पवित्र हुनुपर्दछ। फोहोरी व्यक्तिले पाउँदैन त्यो पवित्रीकरण। सुसमाचार, नयाँ जन्म अनि पवित्रीकरण अनि मात्रै ईश्वरीय चङ्गाई अनि उहाँको ज्ञान बुद्धि सबै कुरा आउँछ ख्रिस्टमा। हालेलुया।
आमेन।
पुनरुत्थानमा चाहिँ के हो, हामीले संसारबाट मरेर जित्नुपर्छ अनि ख्रिस्टसँग हामी जिउनुपर्छ। ख्रिस्टसँग परमेश्वर चाहिँ तिमीहरूको माझमा तिमीहरूसँग बसेर हिँडडुल गर्नुहुन्छ अनि हामी परमेश्वरसँग हिँडडुल गऱ्यौँ भने चाहिँ हामीले त्यो कुरालाई पाउन सक्दछौँ। आमेन।
आमेन।
अनि साँच्चै नै हाम्रो जीवन भनेको यो धुलोबाट बनाएको है। हाम्रो यो धुलोमै मर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ के हुनुपर्दछ त, हामी परमेश्वरको अगाडि, परमेश्वरको संसारमा जानुभन्दा अगाडि उहाँलाई राम्रोसँग चिनेर मात्रै हामी आफ्नो जीवनलाई पुरा रूपमा बलिदान गरेर उहाँलाई चिनेर मात्रै त्यहाँ जाँदा नि चिन जानुहुन्छ। आमेन। र हामी जन्मनुभन्दा अघि नै परमेश्वरले अनि उहाँको उद्देश्यमा हामीलाई चाहिँ रच्नु भएको छ, उहाँको उद्देश्यमा राख्नु भएको छ। आमेन। यही यर्मियाको पुस्तक 29:11 हेऱ्यौँ भने परमेश्वरको यस्तो योजना हामीमा छ है, नाश पार्ने योजना होइन, तर परमेश्वरले चाहिँ आशा र भविष्य दिनलाई। हालेलुया। परमेश्वरले एउटा असल भविष्य राखिदिनु भएको छ, जुन असल भविष्य चाहिँ आशिषित अनि सम्पन्न भएको आशिषित जीवन जिउनको लागि हो। आमेन। अनि यर्मिया 1:5 पनि भन्दछ, तिम्रो आमाको गर्भमा जन्मिनुभन्दा
मैले तिमीलाई गर्भमा रच्नुभन्दा अघि नै,
के छ पढिदेऊ न।
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ।
आएस। आमेन।
आमेन।
हेर्नुहोस् त, गर्भमा जन्मिनुभन्दा अगाडि नै परमेश्वरले के गर्नुभएको थियो अरे? रच्नु भएको थियो, चुन्नु भएको थियो उहाँलाई, यर्मियालाई, र अनि जाति जातिको चाहिँ अगमवक्ता बनाउनु भएको थियो।
आमेन।
आमेन। हालेलुया। अनि परमेश्वरको बोलावटलाई म पुरा गर्छु भनेर तपाईँहरूले पनि त्यसरी हिँड्नुपर्दछ राजा त शिलालता त। अनि तपाईँले धेरैचोटि परमेश्वरको आवाजलाई व्यवस्था गर्नुभएको होला। आजैदेखि तपाईँले सङ्कल्प गर्नुहोस् आफ्नो परमेश्वरलाई, के गर्नुहोस्? सङ्कल्प गर्नुहोस्, परमेश्वरको आवाज म सुन्छु भनेर भित्री हृदयको वार्तालापमा गफ गर्दै हिँड्नुहोस् र पश्चाताप गरेर अब म तपाईँको आवाज सुन्छु भनेर तपाईँ पश्चाताप गरेर परमेश्वरको अगाडि पवित्रीकरण भएर आउनुपर्दछ र अनि परमेश्वर चाहिँ तपाईँसँग बोल्नुहुन्छ। हालेलुया।
आमेन।
अनि हामी त्यसै आएका छैनौँ, हामी जन्मनुभन्दा अघि नै परमेश्वरले चाहिँ हामीलाई चिन्नुहुन्छ। हामी उहाँको आत्मा हो, हामीभित्र चाहिँ उहाँको आत्मा छ। अनि हामी यो संसारमा आउनुभन्दा, जन्मनुभन्दा, आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हामीलाई चिन्नुहुन्छ। हालेलुया। र अनि महारानी एस्तर एउटा टुहुरी केटी हुनुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? उहाँको काका मर्दकैले चाहिँ उहाँलाई हुर्काउनु भएको थियो। आमेन। र अनि राजा रानी बस्तीले घमण्ड गरेको कारणले गर्दाखेरि राजा आसुरसको महारानी एस्तर हुन पुग्नु भएको छ। अनि आफ्नो काकाले भन्नुभएको छ, तिमीले अनि सबै कुराहरू चाहिँ नबताउनु भनेर भन्नुभएको थियो। अनि रानी एस्तरले पनि कति कुराहरू गोप्य राख्नु भएको छ। हालेलुया। र अनि परमेश्वरको राज्यदेखि बाहिर छौँ भने अनि परमेश्वरबाट टाढिएका छौँ भने हामी पनि पहिला परमेश्वरलाई नचिन्दाखेरि टुहुरो थियौँ। बुझ्नुभयो? किनभने हामीले प्रभु येशू ख्रिस्टलाई चिनेका थिएनौँ नि त, होइन? अनि हाम्रो मन हृदय चाहिँ पिता परमेश्वर बिनाको टुहुरो थियो क्या, आनन्द शान्ति बिनाको। तर अहिले तपाईँहरू प्रभुलाई पाएर पनि पवित्र आत्मा पाउनुभएको छैन भने टुहुरो, व्यभिचारतिर लाग्ने, काम वासनातिर हिँड्ने, पैसाको लोभतिर लाग्ने, अनि परमेश्वरलाई आफ्नो जीवन नदिने, घमण्ड रिस डाहा गर्ने, अनि फोहोरी हृदयले चाहिँ हृदयलाई भर्ने क्या।
संसारको काम नलाग्ने थोकहरूलाई चुन्ने, आत्मिकतामा नहुने तपाईँहरू। त्यस कारणले गर्दाखेरि अब त्यो रिस डाहा ईर्ष्या सबै छोडेर लोभको हृदय पुरै त्यागेर परमेश्वरले छी भन्नुहुन्छ। घिनलाग्दा भएकाहरू, हत्याराहरू, आत्माको हत्या गरिरहनु भएको छ। तपाईँको लोभले तपाईँको आत्मालाई हत्या गरिरहेछ, तपाईँको आफ्नै आत्मालाई रिस डाहा गरेर अरूलाई चोट पुऱ्याएर अरूको आत्मालाई नै हत्या गरिरहेको छ। घमण्डले पनि आफैलाई हत्या गरिरहेछ। आत्मिक आँखा देख्ने व्यक्ति त जितेर बलिदान दिएर अगाडि बढिसकेको, मूल्य चुकाएर माथि परमेश्वरसँगै बोल्ने व्यक्तिलाई त केही फरक पर्दैन, उसले सबै कुरो देखेको हुन्छ, ऊबाट परमेश्वरले देखेको हुन्छ, मैले नदेखे पनि मबाट परमेश्वरले देखिराख्नु भएको हुन्छ। तर शारीरिक व्यक्तिहरूले चाहिँ आफैले आफैलाई धोका दिइरहेको छ, पैसाको लालचले, मोहले र पवित्र आत्माको आवाज नसुनेर हृदयभरि शैतानै शैतान छ। के गर्नु? अनि परमेश्वर बिनाको टुहुरो छ। प्रभु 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 पाए पनि मत्ती 7:21 भने जस्तै मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन, किनभने जसले मेरो स्वर्गमा हुनुहुने मेरो पिताको आज्ञा पालन गर्दछ त्यसले मात्रै स्वर्गको राज्यमा प्रवेश गर्दछ। बलिदानभन्दा आज्ञा पालन उत्तम हो। रानी स्तरले नै आज्ञा पालन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि बिचको डाई हामी मर्नुपर्छ लोभमा। त्यस कारणले गर्दाखेरि हामी मरेनौँ भने त केही पनि हुँदैन हो। जब एउटा राजमहलमा जाने समय आयो, हालेलुया, जब हाम्रो चाहिँ एउटा राजमहलमा जाने समय आयो, त्यो समय चाहिँ परमेश्वरको राज्यमा जाने समय, तयारी हुने समय, त्यति बेला हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ। आमेन हो भाइ।
आमेन।
कुन समय आयो? राजमहलमा जाने समय आयो अनि प्रभुलाई ग्रहण गर्नुभयो नि तपाईँले, होइन? के पोखरेल अरे?
सन्तोष।
सन्तोष पोखरेलले ग्रहण गर्नुभयो। हालेलुया। अनि जहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँमा विश्वास गरेर मात्रै हामी अनि यसै पृथ्वीमा पश्चाताप गरेर अनि तयारी भएर अनि परमेश्वरसँग चाहिँ हिँडडुल गर्ने व्यक्ति हामी बन्नुपर्दछ। आमेन।
आमेन।
हामी अहिले पनि हामी तयारी भएका छैनौँ। यो चर्चमा तपाईँहरू आउनेहरूले स्वर्गीय भाषै छैन, कहाँबाट तयारी हुनु? रिस र डाहा ईर्ष्या र लोभै छ, मेरो र तेरो गर्दै ठिक्क छ। आमाले झन् पैसा कमाउनुमै धेरै धनी हुन्छु भनेर घोटिरहेको छ। त्यस कारणले गेस हुन्छ कि यहाँ थिचेर भारी बोक्ने हो यो चर्चको घरले थिचे जस्तै गर्मुना गर्नुहुन्छ। जति छ त्यति एक साथ खानुमै तपाईँहरू सन्तुष्टि हुनुहोस् न, परमेश्वरले थप्नुहुन्छ, पोखिने गरी दिनुहुन्छ।
आमेन।
मलाकीको पुस्तकमा भन्नुहुन्छ पोखिने गरी। कति त यहाँ दशांश भेटी दिनुपर्ने बात छ, दशांश भेटी नै चढाउँदैन, कतिले कमाइ पनि आफ्नो बताउँदैन। किन? 100मा 100% नै परमेश्वर हो, तर 10 रुपियाँ मात्रै ल्याऊ भन्नुभएको छ नि त, होइन? 1 लाखमा 10,000 दिन, 3 लाखमा 30,000 दिन के भयो? किन लोभ लाग्छ? जति धेरै परमेश्वरले कमाइदिनु भयो नि, 3 लाख नै परमेश्वरको हो, तर त्यसमा 30,000 मात्रै परमेश्वरलाई दिन किन लोभ लाग्छ मान्छेलाई? स्वर्गमा बिचराको छैन, यसै संसारमा नि स्वर्गमा जस्तै भएर हिँडिराख्नुपर्छ है।
आमेन।
यसै स्वर्गमा स्वर्ग प्रकट गर्नुपर्छ यही पृथ्वीमा हुँदा, अनि उहाँ स्वर्गमा पुगिन्छ आफ्नो आत्मा। परमेश्वरलाई दशांश भेटी नै हाल्दैन त, त्यसलाई रुगा मार्गी बिरामी नभइकन होइन, वचन मात्रै सुनेर हुँदैन त, आज्ञा पालन गर्नुपर्छ नि। प्रभुले पनि कैसरको भने कैसरलाई देऊ भन्नुभएको छ। आमेन। मलाकीको पुस्तकमा के भन्छ? दशांशको भेटीमा मलाई जाँचेर हेर, म तिमीहरूलाई कता अटाउने, कता राख्ने, कता थुपार्ने भन्ने गरी पोखिने गरी खाँदी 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 आशिष दिन्छु भन्नुभएको छ। 100, 1000, 5000, 10,000 कमाउने थियो होला, 3 लाख कमाउने परमेश्वरले बनाउँछ। धन्यवादी भएर दिनुपर्छ परमेश्वरलाई। त्यस कारणले गर्दाखेरि अरबौँ खरबौँको कति अरे बिलियनपति पनि बनाउनुहुन्छ, तर त्यतिमा दिँदैन भने नि खोसिन्छ, केही होइन। जे स्वर्गमा छैन, यस पृथ्वीमा जिउन मात्रै प्रभु प्रभु भन्नु मात्रै, मुख देखाउनु मात्रै, चर्च जाने आउने जाने औपचारिकता गर्नु मात्रै छ भने चाहिँ त्यस्तो जीवन विश्वासी हुनुभन्दा बरु संसारमै जानु राम्रो। आखिरी नरकै हो नि त, होइन? ऊ नरकै हो नि त, किन चर्च आउनु आज्ञा पालन गर्दैन? नआउनु, बरु नरकै जानु संसारमा बसेर। प्रभु आराम नरकै हो भने किन बिताउनु, होइन? झन् धेरै ताडना हुन्छ, झन् धेरै तैँले यो काम गरेर पनि तैँले बुझेर नि तेरो पाठले होइन, तैँले आज्ञा पालन गर्ने भने झन् धेरै यातना हुन्छ। किन यातनामा पर्नु? आज्ञाकारी हुनुहोस् र परमेश्वरलाई देख्ने व्यक्ति बन्नुहोस्।
आमेन।
र मानिसको हृदयभित्रको अभिप्राय सबै देखिन्छ, देख्ने मानिस चिन्ने व्यक्ति बनाउनुहोस्। के रे? कसैलाई ज्ञानको कुरा बोल्ने, बुद्धिको कुरा बोल्ने, विश्वास गर्ने। परमेश्वरसँग आत्मिक विश्वास तपाईँहरूमा मसँग जोडेपछि को कसलाई आयो? हात उचाल्नुहोस् त।
दुईजना मात्रै आत्मिक विश्वासमा आएको, विश्वासै छैन अरूमा, मात्रै दुईजना। को को आत्मिक विश्वासमा आउनुभयो भन्नुहोस् त? आत्मिक विश्वास, साँचो विश्वासमा आउनु, तपाईँमा साँचो विश्वास छैन, किन हात नउठाएको भए?
मैले उठाएछ, उठाएको।
साँचो विश्वासमा आउनु पनि आत्मिक वरदान हो, आत्मिक वरदान हो।
आमेन।
जो जो यहाँ मसँग जोडिनु भएको छ त्यस्तोलाई आत्मिक विश्वास छ। जो जो यहाँ जोडिएको छैन, संसारकै जस्तो लैभरि लै गर्ने जिन्दगी थियो तपाईँहरूको पहिलाको विश्वास हो कि होइन भन्नु त? तपाईँ पहिला आत्मिक विश्वास थिएन नि, हो कि होइन भन्नु त? विश्वासी आउने जाने मात्रै थियो। त्यस कारणले गर्दाखेरि आत्माहरू छुट्याउने वरदान भनेपछि कसको आत्माभित्र के छ भन्ने चिन्नुपर्छ। बराकठाइ के हुन्छ? परमेश्वरले गुप्तमा भएको कुरा पनि देख्नुहुन्छ हौ, छोपेर छोपिने कुरा छैन। जसलाई भनिदेऊ भन्नुहुन्छ, जसले भनिदिन्छ भन्नु नि शर्माको कुरा हो, तर त्यो भनिदिने चाहिँ ज्योति हो। आमेन।
आमेन।
तपाईँहरूले जेसुकै गरे पनि थाहा हुन्छ मलाई, तपाईँहरूको मुख नहेरेर त पनि म यहीँ बसेर पनि सबै कुरा थाहा हुन्छ।
आमेन।
हालेलुया।
आमेन।
अनि हामी एकदमै सिद्ध भएका छैनौँ र तयारी हुनुपर्दछ पश्चाताप गरेर। अनि परमेश्वरले चाहिँ ठुलो भोज राखेर विश्वासीहरूलाई बोलाउनु भएको होइन स्वर्गमा, बुझ्नुभयो? एकदमै स्वर्गमा अब हामी चाहिँ आयौँ नि होइन, हिजो तयारी भएर हो स्वर्गमा जानको लागि। आमेन। जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिन्नुभयो है, प्रवेश गर्नको लागि। आमेन। ग्रहण गर्नुभयो। अब प्रभु यीशु ख्रीष्टलाई चिनिसकेपछि के भन्नु, पवित्रीकरण भएर चाहिँ स्वर्गको नयाँ यरूशलेममा जानुपर्दछ। त्यहाँ चाहिँ भोज राख्नु भएको छ प्रभुले। आमेन।
आमेन।
परमेश्वरले विश्वासीहरूको लागि त्यो भोज राख्नु भएको होइन। कसको लागि अरे? नयाँ यरूशलेमको भोज विश्वासीहरूको लागि होइन। त्यो भोजमा बोलाइएको चाहिँ छ कि, तर एकदमै सिँगारी राखेको पवित्र दुलहीको लागि। दुलहा आइसक्यो, झ्याइ झ्याइ बाजा बजार यहाँ अगाडि तयारी नै छैन नि, के दुलाको त्यो दुलै बन्छ त? कपाल पनि जिङ्रिङ्गै छ, मुख पनि हे परेछ, दाँत पनि माझेको छैन है, लुगा नि दुलैले लाउने लुगा पनि लाएको छैन हो भने के दुलाले त्यसलाई लान्छ त? दुलै बन्नु दुला आएर बसिरहेको छ होइन विवाहको उमा, त्यहाँनिर चाहिँ नि त्यो कुर्सीमा गएर त्यो त्यत्तिकै चाहिँ ह्याङ परेकोमा स्त्री गएर बस्यो भने त्यो दुलै बन्छ, दुलाको दुलै बन्छ? सिँगारिरहेको दुलै हुन्छ नि, अगाडि नै तयारी गरेर अघिल्लो दिनदेखि नै ब्युटी पार्लर गएर है राम्रो राम्रो मेकअप गरेर, हो कि होइन भन्नुहोस् त? यो कपालहरूलाई पनि एकदम सुन्दर बनाएर हो, हो कि होइन?
ओ आमेन।
राम्रो राम्रो गरगहना लाएर नयाँ नयाँ वस्त्रहरू लुगाहरू लगाएर हो। त्यसै गरेर तपाईँहरूको हृदय पनि नयाँ पार्नुहोस्, नयाँ हृदय दाखमध्ये नयाँ छालाको मसकमा हाल। दाखमध्ये चाहिँ यो हो परमेश्वरको वचन हो। यो वचन चाहिँ नयाँ हृदय बनाएर हाल, ज्ञानको रूपमा नल्याउ पुरानै मसकमा हाल्यो भने त नि दाखमध्ये त्यो मसक फुट्छ र दाखमध्ये पोखेर काम लाग्दैन। के भन्छ, घमण्ड आइहाल्छ, फुटेन त, अनि दाखमध्ये त पोखिगयो नि हो। अनि भित्री वस्त्र राम्रो कुरा नि एकदमै सुन्दर पवित्र हौ। हालेलुया।
आमेन।
सिँगारी राख्नु पर्यो भित्री हृदय चाहिँ एकदम पवित्र बनाउनु पर्यो, फोहोर कुराहरूबाट अलग गरेर। लोभको हृदय, विभिन्न अभिलाषी आँखाहरू हेर्ने आँखाहरू, तन्त्र मन्त्र गर्नेहरू सबै न दशंसाहरू नचढाउनेहरू जाँदैन स्वर्ग भनेको छ। नचढाउनेहरू विचार गर्नुहोस् हो। दशंश भनेको र सभा दिन पालन गर्नु भनेको चाहिँ के हो? मुक्तिसँग जोडिएको सम्बन्ध छ। सभा दिन पवित्र राख्नु भने याद गर्नु, किनभने परमेश्वरले पनि छैटौँ दिनसम्म काम गर्नुभयो र सातौँ दिनमा के गर्नुभयो? आफैलाई पवित्र ल्याउ के अरे विश्राम लिनुभयो र त्यो दिन पवित्र तिमीहरूलाई तुल्याउनु भयो र तिमीहरूलाई आशिष पनि दिनुभयो। आमेन।
आमेन।
सभा दिन नमान्ने कस्तो? अहिले चर्चहरू बन्द गरे कस्तो? किन बन्द गर्ने? किन भाइरससँग डराउनु? हामीले एक दिन पनि गरेको छैनौँ। हालेलुया।
आमेन।
आमेन।
र हाम्रो पनि कति मान्छेहरू डराएर आउँदैन, हिँड्नु पनि डर मर्दछ भन्दै थियो होइन अस्ति एल्भिन हामी भेट्न जाँदा छक्कै परेँ म त, त्यस्तो पनि विश्वासी हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ भित्र हृदयमा सिँगारी पेटार गर्नुपर्छ र पवित्र हुनुपर्दछ है। राम्रो राम्रो वस्त्रहरू लगाएको, पवित्र आत्माको आवाजले भरिएको। हालेलुया।
आमेन।
भित्री हृदयलाई चाहिँ वस्त्रको रूपमा परमेश्वरले गर्नु चाहने। प्रभु येशू ख्रीष्ट एकदम पवित्र हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्टको दुलही बन्ने तपाईँ छ? छ? छ?
गर्नुहोस् पहिला, धेरै पश्चाताप गर्ने, अझै नै आफ्नो मानव तर्क राख्नु छोड्नु। हालेलुया।
आमेन।
प्रभु येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, त्यस कारणले गर्दा हामी पवित्र हुनुपर्दछ। व्यभिचारको प्यास तृष्णा तुरुन्तै हटाउने, तुरुन्तै हटाउने, यौवन प्यास तृष्णा हटाउने, पुरा पश्चाताप गरेर फ्याँक्ने। जुन भोजमा विश्वासीहरूको लागि चाहिँ होइन रहेछ नि त, होइन त? कसको लागि रहेछ? पवित्र दुलहीहरूको लागि। हालेलुया।
आमेन।
प्रकाशको पुस्तक 21:2 पदले भन्छ त पवित्र दुलहीको बारेमा अहिले म एकछिनमा भन्दैछु। अनि त्यहाँ चाहिँ ठुलो राज्य छ, त्यहाँनिर चाहिँ चुनिएका व्यक्तिहरू हुनेछन्। आमेन।
आमेन।
बोलाइएका धेरै छन्, हरेक चर्चमा बोलाइएका व्यक्ति होइन, तर एकदमै घनिष्ठ भएका बहुमूल्य व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले, हालेलुया, दागरहित व्यक्ति, कुनै पनि खोट रहित, रिस बिनाको, डाहा ईर्ष्या बिनाको, लोभ बिनाको, हालेलुया, परमेश्वरसँग बोल्ने चुनिएको व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले चाहिँ अनि स्वर्गको राज्यमा ठुलो भोज राखेर अनि हाम्रो दुलहा अहिले पनि पर्खिराख्नु भएको छ पवित्र होस् भनेर। 1000 दिन एक दिन जस्तो, एक दिन 1000 दिन जस्तो गरेर प्रेममा प्रभुले हामीलाई पर्खिराख्नु भएको छ। यो समय भनेको हामी तयारी हुने समय हो। आमेन। पश्चाताप गरेर पवित्र हुने, पवित्र दुलहीको रूपमा प्रभु दुलहा हुनुहुन्छ अनि दुलहाको दुधा चाहिँ एकदमै ज्योतिसँग एकदमै आउनुहुन्छ, अन्धकार चाहिँ जान सक्छ र? त्यो ज्योति लिने व्यक्ति हामी हुनुपर्दछ। आमेन। एक महिनादेखि अर्को महिनातिर उक्लिँदै प्रतिबिम्बित हुँदै चम्किँदै जानुपर्दछ, नत्र भने के यो पहिला जस्तै शैतानले पुरा ढाकेको कालो हृदय बोकेर किन आउँछ? हामी पवित्र हुनुपर्दछ। हालेलुया। परमेश्वरले चाहिँ नि ख्रीष्टको दुलहीको बारेमा चाहिँ नै यहाँनिर भन्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरको अब प्रभु येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन चाहिँ विश्वासीहरूको लागि होइन प्रियहरू, उहाँको दुलहीको लागि हो। आमेन। पवित्र चुनिएकी दुलहीहरूको लागि हो। पुरुष पनि स्त्री पनि त्यस्तो व्यक्ति हुनुपर्दछ। संसारको कुरा संसारदेखि तपाईँ मर्नुहोस्। हालेलुया। हामीसँग धेरै विश्वासीहरू छन्, तर थोरै मात्रै प्रभुको दुलहीहरू छन्। हालेलुया। यो चर्चमा कतिजना होला? याद गर्नुहोस्, एकजना मात्रै होला कि कतिजना हुनुहुन्छ प्रभुको दुलही हुनेवाला? याद गर्नुहोस्, संसारबाट मर्नुपर्दछ। यसै कारण अहिलेको यो समय छ तयारी हुने दुलहीहरूको लागि हो। आमेन।
आमेन।
बेहुला आउँदैछन् अघिल्लो दिनदेखि नै, अगाडि नै एक महिना अगाडिदेखि नै त्यो औँठी किन्दा, जुत्ता किन्दा, लुगा किन्दा, भित्रको अन्डरवेयरहरू होइन, भित्रको सबै लेडिसले होइन विभिन्न कुराहरू हुन्छ नि लगाउने तयारी गर्दाखेरि है कति पैसाहरू पनि जान्छ नि बहुमूल्य सामानहरू किन्दा होइन। हो, त्यस कारणले तपाईँको पैसा दशांश परमेश्वरलाई दिनुहोस्। हामीले भित्री वस्त्रलाई तयार गर्नुपर्छ भने, हाम्रो भित्री हृदयलाई तयार गर्नुपर्छ भने, आमेन।
आमेन।
नत्र भने प्रभु मेरो दुलहा हुनुहुन्छ भनेर के भन्ने व्यक्तिहरू जाँदैन। आइन्दादेखि तैँले यस्तो कुरा नगर भन्ने व्यक्ति जाँदैन स्वर्ग। सत्य हो। त्यो चाहिँ शैतान जब आदमले फल खायो नि, हाम्रो परिस्थिति चाहिँ सबै पुरा चेन्ज आयो। त्यहाँ चाहिँ डाहा घमण्ड रिस मात्रै हुन्छ, झगडा गर्ने मात्रै हुन्छ। त्यस्तो व्यक्तिहरू चाहिँ स्वर्गमा त्यस्तो व्यक्ति लगायो भने स्वर्ग पनि फोहोर भइहाल्छ नि। तब मात्रै त्यो स्वर्गमा हुने ठुलो भोजमा तपाईँ पवित्र दुलहीको लागि तयार गरेर अहिले पश्चाताप गरेर सिँगारिएर मात्रै त्यो ठुलो भोजमा चाहिँ दुलहीहरूले प्रवेश गर्नेछन् दुलासँग। आमेन।
आमेन।
त्यसैले त ज्योति देख्नु पर्दछ त। आमेन।
हालेलुया।
ज्योतिका सन्तान बनेर फिरौँ, बोकेर वासना, बोकेर दुर्गन्ध चाहिँ नरकतिर है। फेरि रिसले, घृणाले, लोभले घिनलाग्दा भएकाहरू, व्यभिचारीहरू, मूर्तिपूजकहरू, तन्त्र मन्त्र गर्नेहरू, झैझगडा गर्ने दुश्मनीहरू, अनि यस्ता फुटबन्दी ल्याउनेहरू, अनि यस्ता चाहिँ नै लुटाराहरू, हत्याराहरू है, लोभीहरू सबै नरकमा जानेछ भनेर परमेश्वरले स्वर्गको राज्यमा प्रवेश गर्दैन भन्छ। यसै पृथ्वीमा हुँदाखेरि चाहिँ पवित्र हुनु भन्दछ क्या परमेश्वरले चाहिँ। हालेलुया। हो कि होइन? हो भने के त? अनि जो चाहिँ राजाहरूको राजा, प्रभुहरूका प्रभु येशू चाहिँ दुलहा बन्नुहुन्छ, अनि हामी चाहिँ उहाँका दुलहीहरू सिँगारिएर पर्खिनु पर्दछ प्रभुको आगमनमा उठाइनको लागि। बिचरा कतैभरि रेस डाँस भन्ने त्यो म चाहिँ प्रभु आउँदा उठाइन्छु भनेर कल्पना नगर्नुहोस्।
अब पवित्रीकरण हुनै पर्दछ। आमेन।
आमेन।
नयाँ जन्म भइसक्यो, सुसमाचार सुनेर नयाँ जन्म भइसक्यो, अब पवित्रीकरण हुनै पर्दछ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि प्रकाशको पुस्तक 21:2 पदले यहाँ के 21को प्रकाशको पुस्तक 21:2 पदले यहाँ के भन्दो रहेछ भने म पढेर तपाईँहरूलाई सुनाइदिनेछु। अनि प्रकाशको 21:2 पद पल्टाउनु भयो। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी, अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। आमेन।
आमेन।
नयाँ यरूशलेम चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ दुलहा। आमेन।
आमेन।
स्वर्गबाट हामीलाई लिन तलतिर आउनुहुन्छ, दोस्रो आगमन हुन्छ। यसकारण अनि उहाँको दुलही भएर हामी चाहिँ सिँगारिने बेला अहिले हो, अहिले। आमेन।
आमेन।
अहिले पनि एक दिन हजार दिन, हजार दिन एक दिन जस्तो गरेर प्रभु पर्खिराख्नु भएको छ। आफ्नो इच्छामा आफ्नो जीवनलाई नचलाउनुहोस्, तर प्रभुको इच्छामा तपाईँले आफ्नो जीवनलाई के गर्नुहोस्, बलिदान गर्नुहोस्, चलाउनुहोस्।
आमेन। आमेन।
हालेलुया। यसै कारण अनि हामी तयार हुनुपर्दछ यो पृथ्वीमा हुँदाखेरि नै। आमेन। अनि गलातीको पुस्तक 5:20 र 21 भन्ने कुराहरू पनि यहाँनिर पढिदिनुहोस् त एकजनाले। गलातीको पुस्तक
20
5
उनीहरू पढिन्छ है। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, यो जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा,
पेकटपन।
पियकटपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्।
यसै पृथ्वीमा परमेश्वरको राज्यको हकदार बन्नु पर्छ, स्वर्गमा मात्रै होइन क्या।
आमेन।
स्वर्गमा त आत्मा, यसैमा आत्मामा आइसकेपछि हामी के हुनुपर्छ? आत्माको मान्छे बन्नुपर्दछ। आमेन। आत्मामा आइसकेपछि स्वर्ग त हामीले निश्चय नै प्रवेश गरिहालिन्छ, तर यसै पृथ्वीमा पनि हामी परमेश्वरको राज्यको हकदार बन्नुपर्छ। भूतात्मा जा भन्दा गइहाल्छ, प्रभुले जा भन्दा गएको छ, प्रेरित पावलले जा भन्दा गएको छ, पत्रुसले जा भन्दा गएको छ, हो स्तिफनसले जा भन्दा गएको छ। त्यो शक्ति हामीसँग हुनुपर्दछ। आमेन। यसै पृथ्वीमा हामी चाहिँ नयाँ यरूशलेममा प्रवेश गर्नुपर्छ। आमेन। स्वर्ग छ, स्वर्ग जस्तो बन्नुपर्छ, यहाँ स्वर्ग आउनुपर्छ, यहाँ जस्तो होइन स्वर्ग बनाउनुपर्छ हाम्रो हृदयलाई। आमेन। अनि पैसा र मरेर हामी चाहिँ प्रभुमा विश्वास गरेपछि त, बप्तिस्मा लिएपछि त स्वर्ग गइहाल्छ। प्रभुले त हामीलाई सबै कुरो उहाँ क्रुसमै टाँगिदिइहाल्नु भयो र अनि उहाँले चाहिँ हामीलाई क्षमा गर्नुभयो, अब हामीले पश्चाताप गर्नु पर्दैन भन्छ कि। त्यो चाहिँ झुट्टो झुट्टो। बाइबलले भन्दछ पश्चाताप गर, प्रभुले पनि पश्चाताप गर भन्छ। यहाँ भनिरहेको छ स्पष्टै, मूर्ति पूजा गर्ने भनेको अरूलाई रिस डाह गर्नु पनि मूर्ति पूजा हो। गएर मन्दिरमा गएर ढुङ्गालाई पुज्नुलाई मूर्ति पूजा भन्दैन प्रिय। यी यो मन्त्रतन्त्र गर्नु मूर्ति पूजा हो। दुश्मनी, झै झगडा गर्नु, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पेकट भन्ने जाडो सिकाउने, अश्लील अनि अश्लील काम मोजमजा गर्नेहरू, यस्ताको विषयमा चाहिँ नि यहाँ थुप्रै कुरामा चेतावनी मैले अघि पनि दिएको छु, फेरि पनि दिन्छु भनेर भनिदिन्छु प्रेरित पावलले। हालेलुया, हालेलुया। अनि प्रकाशको पुस्तकमै पनि अझै भनेको छ। प्रकाशको पुस्तकमा हेर्नुहोस् 21-22 विभिन्न पुस्तकमा छ। त्यहाँनिर के भन्दछ? घिनलाग्दा भएको लोभीहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजा गर्ने कहिले पनि स्वर्ग राज्यमा प्रवेश गर्दैन। त्यसलाई चाहिँ बाहिर अन्धकारमा फ्याल्नेछ, त्यहाँ डारा किटेर रुनेछ। त्यस्तो व्यक्तिहरू त डारा किट्नेछ। तपाईँहरू यहाँ बसेर रिस डाह ईर्ष्या गर्छ भने के भन्छ? त्यो चाहिँ बाहिर फ्याल्नेछ, डारा किट्नेछ। यसै पृथ्वी भन्दा पनि बिरामीले परेको अनुहार हुन्छ नि, परेको चाउरी चाउरी परेको अनुहारमा लाइटै बिनाको हो। अनि स्वर्गमा के को प्रवेश गर्नु? लोभले जगडिरहेको हृदय। त्यस कारणले गर्दाखेरि हो यो गलातीको पुस्तकले भने जस्तै अब हामानले चाहिँ सबै यहुदीहरूलाई मार्नलाई उर्दी गरेको थियो, बुझ्नुभयो? अनि यस्तो दुष्ट हामानहरू परमेश्वरको राज्यमा धेरै धेरै हुन्छन् चर्चमा। ए दुष्ट हामानहरू को को छ आफैले आफूलाई जाँचेर हेर्नुहोस् तपाईँहरू। र त्यो हामान म त होइन भनेर आफूलाई एकचोटि जाँच गर्नुहोस्। अरूलाई चुक्ली लगाएर खसाल्ने, अनि आफ्नो दाजुभाइहरूलाई गिर्याउने, चर्चहरू फुटाएर एल्डरहरूले अर्को अर्कोतिर लगिरहेछन्। मैले त एक्लै सुरु गरेको चर्च हो। आमेन। कसैले फुटाएर लिएको छैन। अनि चर्च परिवारलाई भत्काउने, उचाल्ने, पछार्ने गर्ने, तिमी त्यहाँ नजा उता जा भन्ने, यस्तो व्यक्तिहरू शैतानको बडो होसियार हुनुहोस्। आत्मा छुट्याउने वरदान पाउनुपर्छ। कुन आत्माबाट बोल्दैछ भनेर छुट्याउनु पर्दछ। हालेलुया। अनि आज यस्तो हामानहरू मण्डलीमा धेरै धेरै हुन्छन्, होसियार हुनुपर्दछ। त्यही भएर साँचो विश्वास, कसैलाई विश्वास गर्ने आत्मिक वरदान पाउनुपर्दछ अनि त्यहाँबाट आत्माहरू छुट्याउने वरदान पाउनुपर्दछ। हालेलुया। त्यति बेला नै अरूलाई बचाउनको लागि मर्दकै पनि आउनुपर्दछ। हामी मर्दकै जस्तो काम गर्ने भूमिका खेल्ने व्यक्ति पनि हामी हुनुपर्दछ। असल खबर लिएर आउने व्यक्ति हुनुपर्दछ। आमेन। र उसको जीवन बचाउन होइन, कसको? मर्दकैको जीवन बचाउनु होइन, तर अरूको जीवन बचाउन आउनुभएको छ। हालेलुया। पहिला दुईजना हाकिमले राजा अहसुरसलाई मार्न लाग्दाखेरि पनि उहाँले नै खबर दिनुभएर त्यो हाकिमहरूलाई मारेको छ नि राजा अहसुरसले, होइन त? पछि चेक गर्दै जाँदाखेरि अनि पछि सारा यहुदीहरूलाई मार्न जाँदा पनि मर्दकै पुग्नु भएको छ। कसकोमा? रानी एस्तरकोमा उजुर लिएर हो। हामी त्यस्तो व्यक्ति हुनुपर्दछ। हालेलुया। एस्तर यसो गर तिमी, किनभने तिमीहरूको जाति मरिरहेका छन् भनेर उहाँले भन्नुभएको छ। हालेलुया। तर चर्चमा यस्तो हुन्छन् अनि चर्चमा चाहिँ कोही मरिरहेको देख्दा ठिक्क पऱ्यो भने प्रार्थना नगर्ने, त्यसको लागि प्रार्थना गर्छ। तर आत्मिक प्रेममा आमेन, हतापट हात राख्ने होइन कि आत्मिक प्रेममा एक्लै प्रार्थना गर्नुपर्छ। हालेलुया। तर हामी धेरै मर्दकै जस्तो पनि हुनुपर्दछ। हालेलुया। अनि नेपालीमा हामीले के भन्छ त्यसलाई यस्तो गरेर ठिक्क पऱ्यो, खुच्चिङ भयो, आहा जाति भयो भन्ने होइन, बुझ्नुभयो? तर हामीले चाहिँ अनि यस्तो व्यक्तिहरूलाई चाहिँ बचाउनु पर्दछ, प्रार्थना गर्नुपर्छ, साहस दिनुपर्छ, ढाडस दिनुपर्दछ हो। त्यसै कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूलाई बचाउनका लागि नै परमेश्वरले हामीलाई असल योजना राखेर हामीलाई पठाउनु भएको छ, ल्याउनु भएको छ। यो ठाउँमा हामी त्यत्तिकै आएका होइनौँ। हालेलुया। अनि किनभने हामी यस्तोहरूलाई, यस्ता व्यक्तिहरू धेरै व्यक्तिहरू हुन्छन्, त्यस्तालाई चिन्नका लागि, आत्माहरू छुट्याउनका लागि, साँचो विश्वासमा आउनका लागि, विभिन्न भाषाहरू बोल्नका लागि, ती अर्थहरू खोल्नका लागि, रोगहरू निको पार्ने दान वरदान पाउनका लागि परमेश्वरले चाहिँ समान गरेर दाखबारीमा पसेको रहेको मजदुरहरूलाई खाजा खाने बेलामा पसे पनि बेलुका निस्किन लाग्यो भने बराबरी ज्याला दिनुहुन्छ। परमेश्वरले सबैलाई बराबरी गरेर त्यो काम चाहिँ उहाँको अख्तियार दिन चाहनुहुन्छ, तर तपाईँको हृदय ठिक छैन भने दिनुहुन्न। जसले हृदय तयार पार्छ त्यसले पाउँछ नै। आमेन। किन पाउनुहुन्छ? पत्रुसले मात्रै पाउनुहुन्छ, तारा राईले पनि पाउँछ। प्रेरित पावलले मात्रै ज्योति देख्नुहुन्छ, तारा राईले पनि देख्छ, पाउनुहुन्छ त्यो अख्तियार। आमेन। उहाँले मात्रै पाउनुहुन्छ, हामीले त्यो अख्तियार पाउने व्यक्ति तारा राईले मात्रै पाउँछ। तपाईँले सफा गर्नु भने तपाईँले पनि पाउँछ, तपाईँले पनि पाउँछ। आमेन। त्यस्तो व्यक्ति हामी हुनुपर्छ। तर एक्लोपन, डिप्रेसनमा, आत्महत्यामा लाग्ने अनि त्यस्तो कुराहरूले चाहिँ परमेश्वरबाट अलग्ग गराउने भूत आत्माहरूले तपाईँहरूलाई त्यस्तो गाँच्दैछ भने प्रभु येशू ख्रीष्टको नाममा तुरुन्तै पश्चाताप गरेर हटाउनु पर्दछ, काट्नु पर्दछ त्यस्तो फोहोरी कुराहरू, सोचहरू आयो भने, तनावहरू आयो भने। बुझ्नुभयो? त्यस कारणले गर्दा यस्ता लोभहरू, यस्ता भड्काउने आत्माहरू होइन, भड्काउने आत्माहरू, फुटबन्दी, गुटबन्दी, अश्लील मोजमजाका आत्माहरू, क्रोध, ईर्ष्या, डाहा, झैझगडा, दुश्मनीका आत्माहरू यस्ता छन् भने चाहिँ यस्तो आत्माहरू चाहिँ भाइरस हो, भाइरस। बुझ्नुभयो? यो चाहिँ डरलाग्दो भाइरस हो। अहिले आएको कोरोना भाइरस जस्तै नि यो चाहिँ भाइरस हो। यसले चाहिँ क्यान्सर पनि बनाउँछ। तर क्यान्सर बन्नुभन्दा अगाडि नै यस्ता भाइरसहरूलाई हटाउनु पर्दछ। आफ्नै हृदयमा छ, परमेश्वरको राज्यमा प्रवेश गर्नु दिँदैन, तपाईँकै हृदयमा छ है। अरूको हृदयमा नखोज्नुहोस्, म भित्रै छ भनेर हेर्नुहोस्, आफूलाई जाँच्नुहोस् अनि त्यहाँदेखि पुरा हटाउनुहोस्। हालेलुया। अनि प्रार्थना गरेर हटाउनु पर्दछ अनि सबैलाई सहयोग पनि गर्नुपर्दछ। हालेलुया। कसै चिन्ता परेको व्यक्तिहरूलाई तपाईँ मर्दकै जस्तो भएर म तिमी बचाउनको लागि यस्तो जस्तो साहसी पनि हुनुपर्दछ। आमेन। नडराउ म तिमीसँग छु भन्छन् प्रभु। अनि म तिमीसँग छु, म तिमीलाई के भयो भनेर होइन, ल आउनुहोस्, तिम्रो समस्यालाई प्रार्थना गर्नु भन्नुहोस्, त्यहाँ पनि ठुलो ढाडस मिल्छ। आमेन। तपाईँको सारा सम्पत्ति, तपाईँको ज्यान दिइराख्नु पर्दैन हो, मिठो बोली बोलिदिनुहोस् र प्रार्थना गर्नुहोस्। हालेलुया। कतिपय मूर्खहरूलाई बदल्नको लागि मिठो बोली पनि गर्नुपर्छ, कतिचोटि चाहिँ त्यस्ता फेरि हप्काएर चेतावनी पनि दिनुपर्छ है। ए दुई धारे तरवार बस्छ पास्टर त हाम्रो गाली मात्रै गरिरहेको छ होइन नि, फेरि मिठो बोल्नु अरे उनले फेरि हामीलाई चाहिँ गाली गर्छ होइन नि, होइन?
आत्मिकतामा हामीले गाली गर्नुपर्दछ। हालेलुया। आत्मिकतामा तपाईँहरू पश्चाताप गरेर आउनुहोस्, सबै कुरो ठिक हुन्छ। र अनि यहाँनिर चाहिँ हामान, मर्दकै र एस्तर जस्तोमा तपाईँहरू को को पर्नुहुन्छ अनि म कुन तहमा पर्दैछु भनेर आफूलाई जाँच्नुहोस्। पहिला मैले मोसा जस्तो व्यक्ति होइन, एलिया जस्तो को को पर्नुहुन्छ भने थिएँ, योचोटि चाहिँ हामान जस्तो हुनुहुन्छ कि तपाईँहरूको हृदयमा, मर्दकै जस्तो हुनुहुन्छ कि तपाईँहरूको हृदयभित्रमा रानी एस्तर जस्तो हुनुहुन्छ, एकदमै परमेश्वरको आज्ञाकारिता र आज्ञाकारितामा रहने कस्तो हुनुहुन्छ तपाईँको हृदय? जाँचेर तपाईँले आफूलाई निहाल्नुहोस्। अब अहिले जाँच्दाखेरि होइन म त हामानमा पो पर्दैछु कि लाग्दै होला कसैलाई, म मर्दकै जस्तो पो छु कि कसैलाई। अनि तर तपाईँको बलिदान होइन, आज्ञा पालन उत्तम हो। तपाईँले परमेश्वरको आज्ञा पालन कति गर्नुभएको छ? तपाईँले गरेको कामहरूलाई नजोग्नुहोस्। मैले चर्चमा यति।